जापानमा न्यु इयरलाई ओस्योगाचु भनिन्छ अनि न्यु इयरमा खाने खानालाई ओसेची र्योरी भनिन्छ भनेको चाहिँ नि मेरो भिडियो हेर्दा हेर्दा सबैलाई कण्ठै भइसक्यो होला। आज चाहिँ नि मैले यो वर्षको ओसेचीमा कस्तो कस्तो खाना बनाएको छु भनेर तपाईहरुलाई देखाउँदैछु है। मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। अनि ओसेची र्योरी चाहिँ सबैले आफ्नो घरमा बनाउने मात्र होइन, यो धनाढ्य घरहरूमा चाहिँ नि छ नि ठुल्ठुलो होटलहरूबाट, डेपार्टहरूबाट, फेमस ठाउँहरूबाट चाहिँ नि महँगो महँगो ओसेचीहरू अर्डर गरेर आफ्नो चाहिँ नि टेबलमा के अरे सजाएर खाने चलनहरू पनि छ हैन। अनि यो चाहिँ ओजोनीको दासी, ओजोनी भनेको चाहिँ नि ओस्योगाचुमा खाने मोची, दासीमा राखेर खाने मोचीलाई भनिन्छ। अरू खानाहरूमा चाहिँ खाबुराजुसी, खाबुराजुसीको चाहिँ नि अरू भिडियोहरूमा हेर्नु होला है डिटेलमा चाहिँ नि। यो खारागे हैन, खारागे भनेको फ्राइड चिकन। अनि निमोनो, निमोनो भनेको चाहिँ नि भेजिटेबलहरूलाई चाहिँ नि जापानिज स्टाइलमा पकाएको भयो हैन। अनि यो चाहिँ खाकुनी है, खाकुनी चाहिँ मैले ओसेचीमा फर्स्ट टाइम बनाएको। अनि ओसेची र्योरी भन्न साथै यस्तोहरू पर्न जान्छ। हेर्नुहोस् त, खामाबोको, ताजुकुरी, खाजुनोको, थामागोयाकीहरू हैन, यस्तोहरू तपाईहरुले पनि सुपर मार्केटमा बेचेको देख्नु भएको होला। अनि त्यसपछि कम्बोमाकी हैन, कम्बोमाकी पनि किन्न पाइन्छ, मैले चाहिँ घरमै बनाएको है। अनि त्यसपछि यो चाहिँ नि एबी भइहाल्यो। एबीलाई चाहिँ नि यो ओस्योगाचुमा खाने ओमेदेथाई बधाईको खानाको रूपमा लिन्छ र त्यसैले गर्दाखेरि चाहिँ नि एबी चाहिँ नि हुन्छ नै हुन्छ। अनि जापानमा न्यु इयरको छुट्टी जम्मा 3 दिन हुन्छ हैन। यो खानाहरू पनि यो ओमिजोकाको दिनमा बनाएर 3 दिनसम्म खाने गरिन्छ हैन। अनि 3 दिन चाहिँ अरू केही पनि काम नगरिकन बिताउने भएकोले यो खानाहरूको स्वाद चाहिँ नि अलिक कडा बनाइएको हुन्छ हैन। अनि खाएर मजाले आनन्द गरेर बस्नको लागि रक्सीहरू पनि खाने भइएकोले त्यो रक्सीहरूलाई पनि मिल्ने गरिकन स्वाद लगाइएको हुन्छ हैन। अनि हामी कहाँ चाहिँ नि खाना चाहिँ नि राख्नु मात्रै पर्छ, एकैछिनमा सकिन्छ हैन। अनि म पनि खान सुरु गरेँ है। ओसेची र्योरीको बारेमा प्रश्नहरू छ भनेदेखि कमेन्टमा लेख्न नहिचकिचाउनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।